सबैमा नमस्कार। हामी रामायण अन्तर्गतको यो पावन प्रसङ्ग रत्नग्रीव र शालिग्रामको महिमाको पावन प्रसङ्गका 356औं श्लोकबाट अब यहाँको आजको पावन प्रसङ्ग सुरुवात गर्नु छ। आउनुहोस्, आनन्द लिउँ भगवान रामको चरणमा। दुर्वासा ऋषि श्राप दिन्छु म भनी व्यर्थै भए तत्पर, तिनको तोड्नु थियो घमण्ड नृपको रक्षा गरी सादर। छोडेथे जब इन्द्र अस्त्र बलियो श्री इन्द्रले कोही दिन, रक्षा गर्नुभयो दिलीप सुतको त्यो छातीमा गइकन। धेरै यत्नहरू गर्यो कश्यपले प्रहलाद मार्छु भनी, धारी रूप नृसिंहले मारिदिनुभयो त्यो दुष्टलाई पनि। रक्षा गर्नुभयो सबै तरहले प्रहलादको हे प्रभु, माग्दैछु म पनि दया हजुरको पाऊँ भनी हे विभो। ताने थियो गजराजलाई जलमा त्यो ग्राहले बेसरी, त्यसले बिन्ती गर्यो विनम्र स्वरमा पाऊ परी हे हरि। पाल्नु भो दगुरेर त्यो बखतमा हावासरी बेगले, रक्षा गर्नुभयो पुगेर करको त्यो तेजिलो चक्रले। ठुलो आपद पर्छ जुन बखतमा आफ्नो कुनै भगतलाई, पुग्नुहुन्छ स्वयं सबेगत गुरी रक्षार्थ त्यही थानमा। पहिले नै अवतार धारण गरी मारी अधर्मी जति, रक्षा गर्नुहुँदैछ भक्तजनको धेरै कति हो कति। गर्छन् गान हजुरका थरी थरी लीलाहरूको जन, तिनलाई दिनुहुन्छ श्रेष्ठ वरदान हुन्छन् खुसी सज्जन। अहिले जो म विपत्तिमा हजुरको पाइन कोही दर्शन, गर्नुहोस् उपकार यो बखतमा हे विष्णु नारायण। ब्रह्मा अग्नि सुरेन्द्र औ वरुणले जो ध्यान गर्दैछन् सदा, अर्को छैन दयालु कोही हजुर झैँ स्वामी सदा सर्वदा। रक्षा ती सबको रभयो भगत जनको भक्ति विचारिकन, गर्नुहुन्छ दया कृपा हजुरले हुन्छन् सुखी सज्जन। मैले जान्दिन मूर्ख छु हजुरको श्रद्धा र भक्ति पनि, एउटै बात म जान्दछु शरणमा पर्नेछ मौका भनी। बारम्बार प्रणाम गर्छु पदमा पाऊँ छिटै दर्शन। राजाले यसरी गरे थरी थरी भक्ति तथा पूजन, नित्य ती नृपले यसै गरी गरे ते ध्यान भक्ति जब। निन्द्रा भोक थकाई केही नबुझी बिर्सिदिए थे सब। तिनको प्रेम बुझी प्रसन्न मनले दिन्छु भनी दर्शन, इच्छा गर्नुभयो म गर्दछु भनी कल्याण तिनको सुन। हातमा दण्ड कमण्डलो र कटिमा ज्वाजल्य पीताम्बर, पहिरेको छ जनैखन खराउ पदमा देखिन्छ जन सुन्दर। सामुन्ने नृपका उपस्थित भए मुन्द्रा हँसिलो थियो, देख्दैमा नृपको भए जति सबै चिन्ता शान्ति गयो। ती दण्डी कन भूपले मन मनै विष्णु यिनै हुन् भनी पूजा आदर भक्तिले गरिलिए केही नजान्ने भनी। दण्डीलाई भने विनम्र स्वरमा मेरो छ यस्तो तिथि, अहिले दर्शन विष्णु कैसरी भयो आनन्द मेरो मति। यस्तो बिन्ती गरेर भूपति बसे केही नबोली जब, लागे भन्न बुझाइ बात हितको हाँसेर ती वैष्णव। हे राजन मन शान्त राख र दिनन् श्री विष्णुले दर्शन, इच्छा पूर्ण हुनेछ स्वर्गपुरीमा जानुन् खुसी भइकन। अन्तर्धान भए तुरन्त त्यही नै ती दण्डधारी जब, को हुन् यी भनी चिन्न जान्न नसके आश्चर्य माने तब। सोधे थे मुनिलाई आदर गरी को हुन् तपस्विनी, बोल्दै थिए अनि भूपको कुसुनी कुरा ती ब्रह्मचारी पनि। राजन भाग्य ठुलो रहेछ र मिलो श्री विज्ञको दर्शन, जान्नु विष्णु भने दिनै गन तिमी ठुलो छ कुरा बोल्दिन। पुग्ने छौ जब नील पर्वत विषे मिल्ला त्यही दर्शन, बस्ने छौ गई झट्ट स्वर्गपुरीमा आनन्द मानिकन। ज्ञानी ब्राह्मणबाट यो सब सुनि राजा भए हर्षित, हर्षाश्रु नृपका दुवै नयनमा टलपल भए शोभित। इच्छा एक थियो म कुन तरहले भेटाउँछु दर्शन, ज्ञानी ब्राह्मणले भनेपछि भयो केही शान्त तिनको मन। देखे अनि स्वप्न एक निशिमा एउटा निकै सुन्दर, आफ्नो रूप चतुर्भुजी हुन गयो आश्चर्य माने तर। पाए दर्शन श्रेष्ठ नीलगिरीमा साक्षात रमाका पति, हुन्छौ मुक्त भनी स्वयंवर दिए शङ्का मारी रति। निन्द्रा भङ्ग भयो उठे वरिपरि हेर्दै थिए भूपति, देखि ब्राह्मणलाई सादर भने तो स्वप्न देखे जति। पाए दर्शन स्वप्नमा गिरीको हो ठाकुर जुन त्यहाँ, साक्षात विष्णु बसेर दर्शन दिए खुसी भए मनमा। राजाले द्विजलाई स्वप्न निशीको गर्दै थिए वर्णन, देवताले नभबाट पुष्पहरूको गर्दा भए वर्षण। ठुलो उत्सव भोर सोही दिनमा आकाशवाणी भयो, राजाले सहसा सुने गिरी स्वयं लौ हेरौ देखियो। यस्तो सुनेर नृपति अति हर्ष मानी, सौभाग्ययुक्त सबमा निजलाई ठानी। अत्यन्त उज्जवल सफा गिरी ठाकुराले, शोभा थियो र बिसरी अतलकनाले। त्यो पूर्वमा उदय नीलगिरी प्रधान, पाएर दर्शन भने करुणा निधान। प्रत्यक्ष दर्शन मिलो कृतकृत्य छु म, गर्छु प्रणाम पदमा प्रभु सत्यकाममा। पाए दर्शन आज नीलगिरीको हो बात सौभाग्यको, सौभाग्यको। बारम्बार प्रणाम गर्दछु पदमा सम्झी दयानाथको। ढोगे थे गिरिराजलाई मनले गर्दा भए पूजन। जो जो पाप थिए समस्त मनका धोई पखालिकन। जम्मा पाँच जना मिलेर गिरीको जौटा कुरामा भने पक्का दर्शन मिल्छ सोही थलमा आनन्द मान्दै अनि हुन्छौ मुक्ति अवश्य दर्शन मिले श्री विष्णुको उत्तम। इच्छा पूर्ण हुनेछ धैर्य मनमा राख्यौ भने संयम। यस्तै तर्क गरी हिँडे उनीहरू पाँचैजना ती जब बाटोमा गुणगानका सँगसँगै जयकार गर्थे। अब चाँडै पुग्न ती नीलगिरीको त्यो टाकुरमा त्यो टाकुरामा नि देख्दैमा सब भने खुसी हुँदै हे नाथ आयौँ भनी। हेर्थे मन्दिरको छटा तिनीहरू शोभा अनौठो थियो। खम्बा उत्तम छन् सबै फटिकका चौतर्फमा देखियो। मोती माणिकका ती झालरहरू लर्किरहेका कति सिंहासन दिएका स्वच्छ सुनको सिँगारिएको अति। आई देवहरू ती स्वर्गपुरीका जम्मा भएका थिए। तिनले चाकरी विष्णुको थरी थरी सानन्द गर्दा भया। लक्ष्मी चामरले प्रभु कन स्वयं अम्किरहेकी थिइन्। खाने वस्तुहरू उपस्थित रही आफै तिनी हेर्दथिन्। रत्नै रत्न जडाउ सुन्दर ठुलो देखे अगाडि जब त्यसमा तेज परेर स्वच्छ रविको टल्किरहेको सब। पहुँचे मन्दिरभित्र पाँचजना ती सौन्दर्य हेर्दै अनि थाले पूजन गर्न शुद्ध मनले हे विष्णु स्वामी भनी। पहिले स्नान गराई शुद्ध जलले पाउ पखालिदिए। बत्ती धूप सुपारी पान मसला सानन्द राख्दा भए। सारा वस्तु चढाई न्युरी पदमा ढोगे सबैले अनि राजा नम्र भएर गर्दछ स्तुति श्री ईशको लौ भनी। संसारमा सुजनको दुःख ताप हर्ने, कल्याण सत्पुरुषको सुख मानि गर्ने, त्रिमूर्ति धारण गरी बनी मूर्ति एक, कल्याणका बखतमा बनी जन अनेक। गर्दै रहो हजुरको म सदैव ध्यान, चाहिन्न केही सुख वा धन कीर्तिमान। आया यहाँ जुन ठुलो गरी आशा आज, पुरा भयो त्यजिदिए सब ती समाज। जुन रूप दर्शन मिलो त्यही अहिले मलाई, हे नाथ तो रहिरहोस् मनमा रमाई। यो शक्र चक्र र गदा कर बीचधारी, चौथो छ पद्म शुभ रक्षक हे मुरारी। यही रूपमा म दिन रात रमिरहन्छु, आउन जति दुःख विपत्ति सबै सहन्छु। बुद्धि छ हीन मतिको म छु मूर्ख नाथ, शिक्षा दिनुहोस् हजुरले अब भक्ति साथ। जान्दिन केही पनि छु बहुतै अनाथ, गर्छु प्रणाम पदमा निहुराई माथा। केही अरू भक्ति सिवाय मैले पाऊँ प्रसन्न हुनुहोस् म माथि अहिले। यस्तो सुनेर स्तुति भूपतिको प्रभुले, धारी चतुर्भुज स्वरूप त्यही खुसीले। प्रत्यक्ष दर्शन दिए नृपुसा मुआई, ढोगे सहर्ष झुकी पाऊ दुवै समाई।
छन् शङ्ख चक्र र गदा अरू पद्म सारा, पीताम्बरादि अरू भूषण छन् अपार। यस्तो अलौकिक स्वरूप धरेर त्यहाँ आज्ञा गरे खुसी भई निज भगतमा। राजन प्रसन्न म भए अब बात मान, खाऊ प्रसाद र लगाऊ सबै समान। मिल्ला चतुर्भुज स्वरूप र मुक्ति पाई, वैकुण्ठमा गई बसे बहुतै रमाई। गर्नु अनेक सुख भोग त्यहाँ तिमीले, इन्द्रादिदेखि पनि केही कमी हुन्न कहिले। वैकुण्ठ जाऊ तिमी दिव्य विमानमा, भक्ति गरे दिन दिनै नभुलेर ता। अन्तर्धान भएर विष्णु सहसा जानु भए थियो जब, लागे नाच्न भई प्रसन्न सहसामा जो जो गएथे सब। पूजाको सबले प्रसाद प्रभुको बाँडेर खाए अनि पाए श्रेष्ठ चतुर्भुजी स्वरूप त्यो श्री विष्णु जस्तै बने। राजन दिव्य विमान स्वर्गपुरीको आई भयो हाजिर, धेरै रत्नहरू जडाउ सुनका त्यसमा भए सुन्दर। गर्ने गान मिलाई तान सुमुखी धेरै थरी सुन्दरी, हाँक्थे चामर अप्सरा गण पनि तिनको गरी चाकरी। सक्थे पर्न कुनै मुनि ऋषि पनि हेरेर नै मोहिता, राजा रानी दुवै बसिकन भए अत्यन्तै शोभित। लाग्यो उन्न विमान वायु गतिले वैकुण्ठ पुग्दो भयो, जो जो शेष थिए सब कन पनि आएर लाँदो भयो। मन्त्रीले सबै यथाक्रम कथा शत्रुघ्नलाई भने, श्री वत्स्यायन नै सबै शुभ कथा श्री शेषद्वारा सुने। घोडा उत्तम श्याम कर्ण सहसा बढ्दै अगाडि गयो, श्री शत्रुघ्न पनि उसै पछि पछि चाँडो सवारी भयो। गङ्गा सागर स्नान औ कपिलको गर्नुभयो दर्शन, पूजा गर्नुभयो प्रसन्न मनले भक्ति बढाइकन। श्री शत्रुघ्नजीले गरे कपिलको पूजा स्तुति प्रार्थना, आशीर्वाद दिए मुनि कपिलले पुग्ला सबै कामना। यति बेला हामी रामायणको राजा सुबाहु र अन्यान्य राजाहरूको आख्यानको पावन प्रसङ्गमा छौँ। यहाँहरू सबैलाई सम्बोधन छ। आउँ बढौँ। राजन उत्तम श्याम कर्ण त्यो बढ्दै अगाडि गयो, श्री शत्रुघ्न समेत सैनिक सबै त्यसकै पछाडि गयो। मन्त्री पुष्कल वीर वीर बलिया सेनापति जो थिए, तिनका साथ समस्त सैनिक पनि तत्काल जाँदा भए। एउटा उत्तम जो थियो नगर त्यो सम्पूर्ण चक्राङ्कित, त्यहाँ भूप थिए सुबाहुनका छोरा दमन शोभित। एउटा बाग थियो सुरम्य त्यही नै उद्यान चारैतिर, सारा सैन्य पुगे त्यही थलमा घोडा सहित आखिर। खेल्थे त्यही वनमा शिकार दमनजी घोडा त्यही देखियो, सुनको पत्र निधारमा सहयको श्रृङ्गारले पूर्ण थियो। देखे थे हय त्यो जबै मदनले आचार दमनले आश्चर्य मानिलिए, ल्याओ अश्व समाई झट्ट चरहो भन्नी सुनाइदिए। ल्याए थे हय पक्री दूतहरूले तिनका अगाडि जब, हेरे पत्र पढे समस्त मुन सुनको विस्तार जाने सब। राजा राम हुँदा सबै पृथ्वी।
छन् सुखी, कोही छैन समस्त राज्यभरिमा सङ्कट भोग्ने दुखी। उनले गर्दछु अश्वमेध पनि यो छोडिदिएको हय, होला अश्व समाउने समरमा शत्रुघ्नद्वारा क्षय। त्यसको हुन्छ भनेर जान्नु जनले योद्धा भए तापनि तोड्ने छन् अभिमान वीरहरूले बैरी हो भने। जो पर्नेछ स्वयं झुकी शरणमा त्यसलाई माफी दिनन्, योद्धा पुष्कलले जिती समरमा घोडा पराई लिनन्। यो देखेर ती राजपुत्र रिसले आगो सरीका भए, आफ्ना नेत्र घुमाई सैन्यतिर नै तत्काल हेर्दै गए। थाले गर्जन राम मात्र छ ठुलो कोही छैन अर्को भनी, सेकिदिएर भइ गरेछ अभिमान अहिले घमण्डी बनी। यस्तो राम रहेछ भाइहरू शत्रुघ्नका साथमा, ठुलो युद्ध गरी घमण्ड सजै तड्छु म सङ्ग्राममा। छन् अहिले तक राज्यका अधिपति मेरा पिता, तिनका सामु गरेर सेखी हयो छोड्ने गरे हिम्मत। छोड्ने छु जब युद्धमा सरहरू पानी परे झैँ छरी, जानेछन् सब सैन्य घोर रणमा शत्रुघ्नजीका मरी। रातो पुष्प हुने पलास रुख झैँ शत्रुघ्न होलान् जब, पाई तो बलिदान योगिनीहरू सन्तुष्ट होलान् सब। सेनाको रणमा बगी रगतको जानेछ खोलो बनी, खाई गिद्ध र स्याल मांस खुसीले नाच्नन् बलो भो भनी। यस्ता बात कठोर उच्च स्वरमा बोले दमनले जब, बाँधी ल्याउ लगेर अस्तबलमा यो अश्व चाँडै अब। घोडा बाँधिदिए लगेर सबले आज्ञा गरे पालन, जो शास्त्रास्त्र थिए उपस्थित गरे तत्काल ल्याइकन। डाके शब्द गरी ठुलो बिगुलको आए सबै पल्टन, सेना नायकलाई आर्डर दिए सङ्ग्राममा लम्कन। श्री शत्रुघ्न लिएर सैनिकहरू सङ्ग्राममा आउनन्, घोडाको सबले मिली वरिपरि खोजी पनि गर्दछन्। यो आज्ञा सुनिती वीरति दमनको सेना तयारी गरी आए लन्न ती राजपुत्र रणमा शास्त्रास्त्र बेसरी। पंक्तिबद्ध भएर सैनिकहरू सङ्ग्रामको निम्तिमा सारा शस्त्रहरू लिइकन डटे त्यो युद्धको भूमिमा। हे वत्सायन रक्षकहरू सेनाति शत्रुघ्नका खोज्दै आइपुगे नजिक कनकै रक्षा र त्यो अश्वका। खोजे थे तर कै मिले नहेको पत्या त्यसै कारण दुखी चित्त गरी बसेर मुखले बोल्थे ती नारायण। सेनाका सँग हिँड्दथे नरपति एउटा प्रतापाग्रजो, तिनले देखि लिए सशस्त्र नजिकै धेरै थिए सैन्य त्यो। घोडा पक्रिलिएछ निश्चय पनि हाम्रो यही वीरले, भेजे दूत तुरुन्त बात हितको शिक्षा दिए भूपले। पहुँची तो चरले भन्यो दमनजी जुन अश्व हो रामको, देख्यौ कि तिमीले बताऊ अथवा कसले यहाँ पक्रियो। थाहा पत्ती नपाइयो विषयमा पक्रिलियौ कि भनी, राखेको घरमा भए कुरकुरु ल्याऊ बुझाइदि पनि। दिन्नौ अश्व भने विचार गरिल्याउ शत्रुघ्न क्रोधित भई, गर्ने छन् फजिती ठुलो समरमा सेना सबै मारिदिए। लैजानन् है तो भोगाई बलले को सक्छ रोकी लिन, रक्षा गर्न भनेर सैनिक पनि छन् साथमा कोटिन। छाडिदेऊ तुरन्त सरले यो बात मेरो सुनि, मान्दैनौ हितका कुरा त पछि तो पर्ला नराम्रो। अनि यस्ता बात सुनिसकेर चरको तिनले उत्तर दिए उत्तर, पक्रेको हयलाई राम्ररी चिनी भन्ने बुझे चर।
बाँधेको छु लगेर अस्तबलमा तिम्रो भए तागत, लैजाऊ है त्यो फुकाई बलले पक्रेर जाऊ न त। तिनको तो अभिमान देखि चरले बोलेन कै तापनि, त्यहाँबाट गई प्रताप नृपतिलाई सुनायो पनि। त्यसको बात सुनेर हाँकर्णको रनके प्रताप गर्जी, राता नेत्र भए फुरे दुई भुजा दारी किटे कटकटी। निकै सेकी गरेछ त्यो दमनले त्यसलाई जित्छु अनि त्यसका सैनिक मार्दछु म सहजै कालाग्नि जस्तै पनि। ठुलो त्यो रथमा बसेर सुनको शास्त्रास्त्र राखी सब, गर्नु पर्छ लडाइँ हामीहरूले उत्साह राखी अब। यस्ता बात भनेर साहस दिँदै बढ्दै अगाडि गए, सेना ती चतुरङ्गिणी समरमा चारै दिशा फैलिए। लागे भन्न यहाँ हुँदै दमनको सेकी उतार्छु भनी, तिनका सामु पुगे प्रताप नृपति गरजे रिसाई अनि। जानेरै भन श्याम कर्ण है त्यो कुन बुद्धिले पक्रियौ, कसको पाई सहायता भन तिमी सङ्ग्राममा तर्सियौ। अब यहाँ दमन राजा र शत्रुघ्नको लडाइँको विषय पावन प्रसङ्गमा हामी पुगेका छौँ। 416औं श्लोकबाट कुरा गऱ्यौँ। अब 417औं श्लोकको एकैछिनमा हामी सुरुवात गर्छौँ। एकैछिन सबैलाई नमस्कार।